पश्चिम नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाको खानी हो। यिनै सम्पदाहरूले यहाँको जनजीवन सदियौंदेखि जोड्दै आएको छ। बझाङ मानव विकास सूचकाङ्कमा 74औं स्थानमा रहेको सुदूरपश्चिमको उच्च पहाडी तथा हिमाली जिल्ला हो। यस जिल्लालाई पूर्वमा बाजुरा तथा हुम्ला जिल्ला, पश्चिममा बैतडी तथा दार्चुला जिल्ला, दक्षिणमा बैतडी र डोटी जिल्ला र उत्तरमा हुम्ला र चीनको स्वशासित क्षेत्र तिब्बतले घेरेको छ। बझाङ एउटा विकट हिमाली जिल्ला हो। भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक र सांस्कृतिक सम्पदामा भने अरू जिल्लाहरू जस्तै धनी छ बझाङ। अग्ला हिमशृङ्खलाहरूले यसको गौरव बढाएको छ। वन जंगल, पाटन जस्ता कुराहरूले पनि यो क्षेत्र धनी छ। खप्तड यस क्षेत्रको गौरव हो। यो क्षेत्र प्राकृतिक तथा सांस्कृतिक सम्पदामा जति धनी छ त्यति पूर्वाधारहरूमा विकास हुन सकेको छैन। पर्यटनका हिसाबले भने यो जिल्ला अरू जिल्लाहरूको तुलनामा निकै अगाडि छ। रोग, भोक, अशिक्षा जस्ता कुराहरूले अझै पनि यो जिल्ला थलिएको छ। भौगोलिक अवस्थाले पनि सोचे जतिको विकास हुन सकिरहेको छैन। यहाँको अवस्थाले सरकारको उपस्थिति नभए जस्तो देखिए पनि विभिन्न सरकारी कार्यक्रमहरू मार्फत जनताको जीवनस्तर उकास्न नेपाल सरकार तल्लीन रहेको छ। विगत लामो समयदेखि केही सरकारी आयोजनाहरू यस जिल्लामा सञ्चालन भइरहेका पनि छन्। त्यसमध्येको एक हो पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना। यो आयोजनाले गरिब तथा विपन्न परिवारलाई कृषि, पशुपालन, सिपमूलक तालिमका साथै आर्थिक र प्राविधिक सहयोग गर्दै आएको छ। यसबाट यिनीहरूको जीवनमा धेरै परिवर्तन भएको छ। यस परियोजनाले निर्वाहमुखी जीवनयापन गर्दै आएका मानिसहरूलाई व्यवसायमूलक पेसातर्फ मोडिदिएको छ। यस जिल्लाका अधिकांश मानिसहरूको मुख्य पेसा भनेको कृषि तथा पशुपालन नै हो। यसबाट यिनीहरूको जीवनस्तर सोचे जस्तो माथि उठ्न नसकेपछि यो आयोजना लागू गरिएको हो। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफाडको ऋण सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा सन् 2003 जनवरी 1 देखि नेपालको मध्य तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका 8वटा उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना सञ्चालनमा रहेको छ। यिनी हुन् सन्जा दमाई। यिनको घरको आर्थिक स्थिति कमजोर भएपछि यिनले उप्पाबाट बङ्गुर पालनमा सहयोग पाइन्। पहिला यिनलाई घर खर्च चलाउन पनि गाह्रो परेको थियो। उप्पाबाट बङ्गुर पालनमा सहयोग भएपछि यिनको जीवनमा धेरै परिवर्तन आएको छ। बङ्गुर बेचेर आफ्ना आवश्यकताहरू पूरा गर्ने योजना बनाएकी छन् सन्जाले।
अहिले नाम आयो, बङ्गुर आया, बङ्गुर हालिदियो हजुरले। हालिदिने ठाउँमा 3 बङ्गुर पायौँ, 3 बङ्गुर पायौँ रे 3 बङ्गुर पाएपछि त्यसलाई पाल्यौँ ताल्यौँ, नानो पैसा पानी पनि पायौँ, तैलाई पाल्यौँ। अहिले पाल्दाखेरि 2 बङ्गुर मारेर एक बङ्गुरको 20,000 निक्ल्यो, एक बङ्गुरको 40,000 निक्ल्यो हजुर। त्यो खाएको पहिलाको ऋण थियो, ऋण हटायौँ। उहाँपछि यो बङ्गुर पालेर राख्या, उसैमा 2 हटाएर यही राख्या छ। यहीका 5 6 7 8 9 चल्ला भए, 9 चल्लामा 6,000 एकाको, 6,000 एकाको, 6,000 एकाको त्यो भयो हजुर। एक चल्लो कुकुरले खायो, एक चल्लो मरिगयो हजुर। उहाँ बसा त्यही भित्र गएर उहाँ बसा आज 5,000 एकचोटि पायौँ खोडको, 5,000 यही 9 महिना पायौँ हजुर खोडको। त्यही लगानी लगाइबाट यो खोड बनायौँ। वहीँबाटको सिपिन्टी, वहीँबाटको तार, टिन अरिबटी यो बनाएर यो पालेका छौँ। अझ यहाँमा नान पायो भने अझ गरिब मान्छे हौँ, बनाएर खाने हो हजुर। हामीलाई धेरै सहायता भइरहेको छ हामीलाई।
यो आयोजना बझाङ जिल्लामा सन् 2003 देखि सञ्चालन भएको हो। यो आयोजनाबाट बझाङ जिल्लाका 23 गाविसका करिब 4112 जना प्रत्यक्ष लाभान्वित भएका छन् भने अप्रत्यक्ष रूपमा धेरैले यसबाट रोजगारीको अवसर पाएका छन्। यिनी हुन् उत्तमराज भण्डारी। यिनी बझाङ जिल्ला रायल गाविस वडा नम्बर 2 पथौडामा बस्छन्। पहिला निर्वाहमुखी खेती किसानी गर्दै आएका यिनलाई एक छाक जुहो गर्न पनि गाह्रो पर्दथ्यो। रोजगारीका लागि भारत जानुपर्ने भन्दा अरू विकल्प थिएन। गाउँमै बसेर कुनै काम गरौं भने हातमा सिप पनि थिएन। करिब 7 वर्ष पहिले उपाबबाट तरकारी खेती सम्बन्धी तालिम, प्राविधिक सहयोग पाएपछि अहिले यिनी कुशल व्यवसायी भएका छन्।
हामी व्यवसायमुखी भन्दा पनि हामी जीविकामुखी थियौँ। अहिले उपाबले सहयोग गरिसकेपछि हामी व्यवसायमुखी भइरहेछौँ। हामीलाई उपाबले कति 70-80 हजार जति खर्च गरेको छ। धान गहुँ रोप्दाखेरि हामीलाई 6 महिना खान पुग्दैन थियो। हामी अब केही 2-3 महिना जग्गा बाँझो राख्नु पर्थ्यो भने अहिले हाम्रो जग्गा हर टाइम यसमा हरिया छ, तरकारी लगाइरहेछौँ। हामी बेफुर्सदी छौँ, हामी फुर्सद हामीसँग छै छैन। केटाकेटी पढाउन, लुगा कपडा किन्न, यताकता गर्न हामीलाई केही गाह्रो परेको छैन। अहिले रोजगारीको लागि अब इन्डियातिर जानुपर्ने आवश्यकता रहेन उपाबले सहयोग गरिसकेपछि।
पहाडी जिल्लाहरूमा खोलाको पानी दिनरात बगिरहे पनि अधिकांश खेतबारी बाँझै र सुक्खा छन्। पहिला यहाँ खेतीपाती गर्न आकाशे पानीको भर पर्नुको कुनै विकल्प थिएन। यस आयोजनाबाट वर्षा पम्प सहयोग गरिएपछि अहिले तल खोलाको पानी माथि खेतबारीसम्म पुगेको छ। यसबाट किसानहरू हर्षित भएका छन्। अहिले यिनीहरूको खेतबारी हरियो भएको छ। बारीभरि प्रशस्त मात्रामा तरकारी खेती गरेका छन्। अहिले यिनीहरूले ताजा हरिया तरकारीहरू खान पाएका छन् भने खाइपाई गरेर बचेको तरकारी बजारमा बेच्ने गरेका छन्। यसबाट धेरै किसानहरूको हातमा पैसा परेको छ।
नेपालमा एउटा नयाँ प्रविधि वर्षा पम्प भन्ने, नेपालको यो सिँचाइ समस्या कस्तो खालको समस्या भन्दा जहाँ तल खोला कुलोहरू बगिरहेछन् अनि त्यसको ठिक माथिपट्टि जहाँ चाहिँ अलिकति सिँचाइको समस्या छ त्यो ठाउँमा कसरी बर्खाको समयमा भन्दा पनि हिउँदको समय जुन बेला पानीको आवश्यकता पर्छ त्यो बेलामा कसरी सिँचाइको समस्या हल गर्न सकिन्छ भन्ने हिसाबले यो टेक्नोलोजीलाई यहाँनिर नेपालमा प्रमोट गरिरहेछौँ। अनि विभिन्न ठाउँहरूमा सङ्घ संस्थाहरूको सहयोगमा विभिन्न आवश्यक किसानहरूलाई जसलाई यसको आवश्यकता पर्न सक्छ उहाँहरूको लागि वितरण र इन्स्टलेसन प्रोग्रामहरू हामी राखिरहेछौँ। उपाबको सरहरूले यहाँनिर साइटहरू हेरेर यहाँ कुन ठाउँमा चाहिँ अलिकति जरुरत छ यो पम्पको, यो टाइपको सिँचाइ आवश्यकता छ, त्यो उहाँहरूले पहिचान गरेर हामीलाई यो ठाउँमा चाहिँ उपयुक्त हुन्छ सर भनेर खबर गरेको हिसाबले हामीले आएर चाहिँ यहाँनिर यो राखेका हौँ। यसले केही नभए पनि 20-25 रोपनीदेखि 30 रोपनीसम्मलाई चाहिँ उहाँहरूले राम्ररी गर्नुभयो भने खेती राम्रो तरिकाले तरकारी खेतीहरू गर्न सक्नुहुन्छ।
बझाङ जिल्ला भौगोलिक अवस्थाले आफै पनि विकट जिल्ला हो। यहाँका अधिकांश मानिसहरू गरिबीको रेखामुनि नै छन्।
उपापले यस जिल्लामा विभिन्न कार्यक्रमहरू मार्फत सहयोग गरेको छ। यसले नेतृत्व विकास, व्यवसाय सुरु र सुधार, खोर व्यवस्थापन, सिलाइ कटाई, मोबाइल मर्मत, ड्राइभिङ, प्रकोप न्यूनीकरण सचेतना, ज्ञान व्यवस्थापन र जेन्डर सम्बन्धी तालिमहरू सञ्चालन गरेर धेरैलाई आत्मनिर्भरताको बाटोमा अगाडि बढाएको छ। पहिले परम्परागत रूपमा धान, गहुँ, मकै कुटाउन पिसाउन धेरै टाढा जानु पर्दथ्यो। यिनीहरूले 2-4 दिन लगाएर पालो पर्खिएर कुटाउँदै पिसाउँदै आएका थिए। उपापबाट सुधारिएको घट्ट र विद्युतीय मिल सहयोग पाएपछि अहिले यिनीहरूलाई धेरै सजिलो भएको छ। समयको बचत भएकोमा यिनीहरू खुसी छन्।
कि अलिकति बढी पनि पिस्ने, थोरै पानीले पनि काम गर्ने, बरमासी चल्ने हुनाले अलिक दिएको छ। अहिले अब भाग माग्ने चलन थियो, अलिअलि माग्थ्यौँ होइन, त्यहाँबाट खासै त्यति आम्दानी थिएन। अब मनपरी ढङ्गले दैनिक बसिरहन्थ्यौँ होइन, अहिले अब दैनिक बसिरहेको छौँ, जस चलाइरहेको छु घट्ट, आफै खटेर लागेको छ।
हामीलाई 2-2.5 घन्टाको बाटो थियो, परि खोलामा घट्ट जान्छौँ, काहीँ खाली पाउन आउँछौँ, कहिले रित्तै आउँछौँ, कहिले पिनी आउँछौँ। केटाकेटी स्कुलमा जान्छ, एघारवटा खाना आन्न पर्छ, एघारवटा दाउरा स्याउ लाउनु पर्छ। हामीलाई धेरै समस्या थियो। अहिले असोजबाट यो मिल चल्यो, हामीलाई सुविधा भयो। हामीलाई पानीको समस्या छ, तेलको समस्या छ, हामीलाई सबतिरको समस्या छ। अहिले मिलले नभए सुविधा आयो हामीलाई। हामी एक्लै मान्छे हुन्छौँ, आइमाईलाई धेरै बोझ पर्छ। जै बेला हामीलाई चाहियो उसै बेला लिन्छौँ हामी, हामीलाई समस्या छैन अहिले। घरमा कपडा धुन्छौँ, अब केटाकेटीका हाडमुन्टा धुन्छौँ, खाना हार्छौँ, छारो मौरो बनाएर झाडु लाउँछौँ, काहीँ घाँस तौरो गाई पाल्छौँ, घाँस काट्छौँ। यो पिन्नासम्म त हामीलाई कति समय हुन्छ त।
पहिलेको अवस्था पुजारी गाविसको 2-2.5 घन्टा टाढा जानुपर्ने, माझी गाविसको सिमानामै गएर दिनमान काटेर कहिले पिनेर आउनुपर्ने, कहिले नपिनेर पनि आउनुपर्ने, त्यसरी राखेर पनि आउनुपर्ने समस्या थियो। अब वर्षाहुरीमा साह्रै आपत पनि थियो, आउँदाखेरि अङ्गभङ्ग पनि हुनुपर्ने अथवा लोट पटक गरेर पनि आउनुपर्ने, चोटपटक पनि खाएर आउनुपर्ने अवस्था थियो। अहिले त हामीले अब बसिराख्ने हो भने 5-10 मिनटभित्रै लिएर जान्छौँ अथवा राखेर पनि आफ्नो घराइसी करेसवारी अथवा आफ्नो खेतीपाती दायाँ बायाँ सबै काम गर्न पाइन्छ। अहिले त सुविधामा छौँ।
पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजनाबाट नर्सरी उत्पादनमा सहयोग गरिएपछि अहिले लक्षित समुदायका मानिसहरूलाई बिरुवाका लागि धनगढी झर्नुपर्ने बाध्यता हटेको छ। गाउँमै नर्सरी उत्पादन हुन थालेपछि सबैलाई सजिलो भएको हो।
पहिले त हामीले चाहिँ यो पश्चिम उच्च पहाडी गरिबी उपापले गरेको थियो सर होइन। उपापबाट अन्य अहिले अन्य जलस्रोतले पनि गरेका छन्। त पहिले चाहिँ सुरुवात चाहिँ उपापले नै गरे, हामीले चाहिँ 60 सालदेखि नै सुरु हो सर। पहिले हामी अब किसानी काम गर्थ्यौँ सर होइन। अब त्यस्तै आफ्नो किसानी काम गर्थ्यौँ, जमिन जग्गाको चाहिँ काम गर्थ्यौँ अनि गोरु भैँसा पाल्थ्यौँ। र पहिला चाहिँ हामी केही थिएन सर। अहिले अब यो उपापबाट काम गरेपछि हामीले चाहिँ अहिले इन्कमको स्रोतहरू हामीले चाहिँ अहिले 1-1.5 लाख रुपियाँ चाहिँ इन्कम भएको छ। र छोरछोरीहरूको चाहिँ पढाइ खर्च चाहिँ गरेको छु। अनि साबुनहरू तेल पनि भएको छ। 2 लाख चाहिँ बिरुवा चाहिँ गरेर मेरो साह्रै कुराहरू चाहिँ दाँते ओखर, यो सन्तलाहरू, मौसमीहरू यस्तो बिक्री गरेर 2 लाख जति हुन्छ।
यस परियोजनाबाट सबैमा चेतनाको विकास भएको छ। परम्परागत खेती, तरकारी र पशुपालन गर्दै आएका किसानहरूले अहिले व्यावसायिक प्रणाली अपनाएका छन्। यसबाट गाउँमै रोजगारीको सिर्जना भई विदेशिने क्रम घटेको छ। अहिले यिनीहरूको जीविकोपार्जनमा सुधार हुँदै आएको छ। सबैजना आत्मनिर्भरताको बाटोमा अघि बढेका छन्। यिनीहरूमा बचत गर्ने बानीको विकास भई आर्थिक अवस्था पनि मजबुत हुँदै आएको छ। अहिले धेरैजना मानिसहरू आफ्ना व्यापार व्यवसायमा लागेका छन्। उपापको सानो सहयोगबाट यिनीहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिएका छन्।
यो पसल राख्नुभन्दा पहिले म घर किसानी काम गर्थेँ। त्यसपछि यो उपावले हल्का पैसा दिइसकेपछि मैले यो पसल राखेँ। अनि यहाँ चिया नास्ता बिस्कुट यस्तै चाउमिन माछा बावर्ची पकाउने काम गर्थेँ। अहिले पसल राखिसकेपछि मैले दैनिक पैसा कमाएर केटाकेटीको स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी अनि औषधि मूल्य यो सबै फाइदा भएको छ। प्रत्येक दिन मलाई लगभग लगभग 500-600 फाइदा नै भइरहेको छ। पहिला यस्तो अभाव भएको कारणले म विदेश गएँ, इन्डियातिर गएको थिएँ। अहिले यहाँ पसल राखिसकेपछि मलाई त्यो समस्या केही न केही हल भएको कारणले म यहीँ अहिले खुसी छु।
एग्रोभेट पढेर आउँदाखेरि मैले सानो 10,000 रुपियाँ माउलीबाट ऋण गाडेर 10,000 रुपियाँको मैले एग्रोभेट राखेको थिएँ। त्यहीको सिलसिलामा यो उच्च पहाडी गरिब निवारण आयोजनाको यो पिआरएबाट म पनि छनौट भयो होइन। त्यसपछि त्यसमा मैले त्यो सम्बन्धी काम पनि गरिरहेको सानोतिनो, त्यसमा म त्योप्रति ज्ञान पनि भएको थिएँ। त्यो उपायले मलाई यही बाख्राहरू वितरण गर्यो गाउँघरमा होइन सबैलाई, त्यसको उपचारको लागि, त्यसको रेखदेखको लागि मलाई यो 65,000 रुपियाँ एग्रोभेटको लागि पैसा दिएको थियो। त्यही व्यवसायबाट मैले, त्यही पैसाबाट मैले यो व्यवसाय सञ्चालन गर्दै राम्रो गर्दै आएको छु आजभोलि। म 10 वर्षको छँदा मेरो बुवा बित्नु भएको, मेरा एउटा भाइ छ, दुईवटा बहिनी छन्। के गरौँ कहाँ गरौँ समाजले पनि हेर्ने, टुरो केटा होइन यताउति भनेर हेर्थेँ भने आजभोलि मैले यो व्यवसाय गरेर आउँदाखेरि यो मात्र होइन, योबाट मैले धेरै सञ्चालन गरिरहेको छु। धेरै अहिले कुखुरा फार्म छ मेरो, तरकारी खेती छ, बाख्रा पालिरहेको छु। त्यो धेरै मैले अहिले आयोजनको स्रोत यहीँबाट गरिरहेको। अहिले त ओहो भनेर होइन कति राम्रो गरेको, बाहुन भएको केटाले यति राम्रो गरेको भनेर अहिले मलाई प्रशंसा छ। म उदाहरणीय व्यक्ति बनाएको छु कि अहिले म अरूलाई पनि पाठ सिकाइरहेको छु आजभोलि।
पहिले अब त्यस्तो खाने गुजारा मात्रै थियो, अहिले हल्का फुल्का हाम्रो अलि चलेकै छ। केटाकेटी पढाउने काम छ। अब के भन्नु, अब अगाडि खलामा काम गर्ने थियो, खलाको काम पनि छुटेर अहिले अब बजारमा बसेर अब सिलाइ कामबाट नै हामीले खाने गुजारा पनि त्यहीबाट छ। छोराछोरीलाई पनि त्यही छ, तेल साबुन सबै चिज लुगा कपडा भन्ने कुरा सबै चिज त्यसैबाट छ।
यो आयोजनालाई सफल पार्न जिल्ला स्थित सरोकारवाला निकायहरूको पनि उत्तिकै सहयोग र सहभागिता रहेको छ। बेला बेलामा हुने अनुगमनमा यिनीहरू कृषक तथा व्यवसायीहरूको घर आँगनसम्म जाने गरेका छन्। त्यसबाट प्राप्त उपलब्धिलाई तालिम, गोष्ठी, छलफलमा राख्ने गरेका छन्। पहिला यहाँ सबै मानिसहरूले खोलाको दूषित पानी पिउँदै आएका थिए। दूषित पानीको कारण आउँ, हैजा जस्ता रोगहरूले यिनीहरूको स्वास्थ्यमा असर पार्ने गरेको थियो। उपाबाट खानेपानीमा सहयोग गरिएपछि अहिले गाउँका मानिसहरूले स्वच्छ पानी पिउँदै आएका छन्।
पहिले धेरै समस्या थियो सर। अहिले यो उच्च पहाडी गरिबी निवारण आयोजना समन्वय इकाइ समितिबाट यो योजना पारियो सर। पार्दाखेरि अहिले त्यहाँबाट यो पानी हुँदाखेरि पहिले साह्रै समस्या भइरहेको थियो। त्यो समस्या हुँदाखेरि अहिले यो उसले पानीका लागि अहिले एकदम जे होस् हामीलाई राम्रो छ सर। अहिले टोइलेटको लागि जे पनि सरसफाइ गर्नका लागि पोखरी पानीमा जे होस् राम्रै बनिएको छ सर अहिले।
सिँचाइको समस्या भोगिरहेका विपन्न परिवारका मानिसहरूको निर्वाहमुखी प्रणालीलाई व्यावसायिक प्रणालीमा बदलिएको छ। पहिला सिँचाइको अभावले यिनीहरूको खेतबारी बाँझै हुन्थ्यो। अहिले सिँचाइको व्यवस्था भएपछि बारीमा लहलह धान गहुँ फलेको छ।
यो मरुभूमि जस्तै नै थियो, जहाँ कि बर्खायाममा पानी पऱ्यो भने केही न केही हामी खेतीबारी गर्थ्यौँ। यदि हिउँदमा हामीले पानी परेन भने यो सुक्खा, यो जमिन त्यस्तै सिद्धिन्थ्यो सर। अब अहिलेको अवस्था के भने जस्तै उपावले गर्दा हामीले यहाँसम्म जहाँ पुगायो त्यो यो के अरे तुलनी सिँचाइ भनेर उपावले हामीलाई केही सहयोग गर्यो, सिँचाइको सहयोग गर्यो। अहिलेको अवस्थामा हाम्रो हिउँ बालीमा पनि हाम्रो यहाँ हुने, बर्खे बाली पनि हाम्रो भयो, त्यो भइहाल्ने भयो। त्यसपछि अब त्यो तरकारीको हिसाबले भयो, रायो भयो, अनि के अरे आलु भयो, अनि फेरि साथसाथै यसको साथसाथै गहुँ खेती भयो र हाम्रो हिउँ र बर्खा अहिले बराबर सर हामीलाई लाग्छ सर अहिले।
पहिलो र दोस्रो चरणमा आयोजनाले जिल्लामा पूर्वाधार विकास, कृषि तथा पशु विकास, कबुलियती वन तथा गैरकाष्ठ वन पैदावार, लघु कर्जा तथा बजारीकरण र संस्थागत विकास गरी 5वटा सम्भागमा काम गर्दै आएको थियो भने तेस्रो चरणमा सामुदायिक सशक्तिकरण, सेवा प्रवाहमा सुधार र आयोजना व्यवस्थापन गरी 3वटा सम्भागहरूमा काम गरिरहेको छ। यस आयोजनाले कृषकहरूलाई सहकारीमा बसेर काम गर्ने वातावरणको पनि अवसर जुराइदिएको छ।
सुरुमा यहाँका महिलाहरूलाई 27 जना पनि जम्मा गर्न अप्ठ्यारो परेको स्थिति र सेयर 27,000 पुर्याउन पनि अप्ठ्यारो परेको स्थितिमा अहिले उहाँहरू जागरुक भएर 27,000बाट कारोबार 26 लाख पुगिसकेको छ र 27 जनाबाट उहाँहरू 597 जना पुगिसक्नु भएको छ। सुरु सुरुमा उहाँहरू एकदमै परिचय दिन पनि एकदम डराउनुहुन्थ्यो, अप्ठ्यारो मान्नुहुन्थ्यो भने अहिले निर्धक्क भएर उहाँहरू आफ्नो नाम, समूह नम्बर भन्न सक्नुहुन्छ र बचत पनि गर्नुपर्दो रहेछ, हाम्रै लागि रहेछ बचत भनेको, हाम्रो भविष्यको लागि सहारा रहेछ भनेर बचत पनि उहाँहरूले गरिराख्नु भएको छ। र सेयर पनि अब हामी संस्थालाई मजबुत गराउन सेयर 1000 मात्रै नभएर अलिकति बढाउनु पर्छ कि भनेर सुरुमा 1000 रुपियाँ भए पनि अहिले 1000देखि 5000सम्म बिस्तारै बढाउँदै लग्नु भएको छ। उहाँहरूले अब सुरुमा 15,000 हो के अरे संस्थाले दिनुपर्ने, 15,000बाट कसैले कुखुरा पालन पनि गर्नुभएको छ, कसै दिदीबहिनीहरू म यहाँ आएदेखि होटेल पनि व्यवसाय सुरु गर्नुभएको छ। सुरुको भन्दा उहाँहरू पहिला अब मैले सुनेको साहु महाजनबाट 5 रुपियाँ ब्याज पनि चलाउँथ्यौँ म्याडम होइन, तर अहिले संस्था आएदेखि सस्तो ब्याजमा चलाउन पाएका छौँ भनेर धेरै महिलाहरू सन्तुष्ट पनि हुनुहुन्छ।
हामी अब सम्पूर्ण समूहका दिदीबहिनीहरूले प्रत्येक समूहमा आफ्नो किसिमले जस्तै अब यो उपापले हामी गरिबी निवारणहरूलाई बाख्रा पालन दिएको छ। ती बाख्रा पालनहरूबाट पनि अहिलेसम्म हाम्रो वन्दना म्याडमले सम्पूर्ण समिति बनाएर बाख्रा पालन दिइराख्नु भएको छ। ती बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, अब हामी तरकारी खेती, अदुवा इलायची खेती गर्ने तर्खरमा लागिरहेको छौँ हामी समूहका सम्पूर्ण दिदीबहिनीहरू।
यो तेस्रो चरणको कार्यक्रम सफल पार्नमा यहाँका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। दिनरात घाम पानी केही पनि नभनेर यिनीहरू आफ्नो काममा खटेर यो आयोजना यहाँसम्म आइपुगेको हो।
खुसीको सीमै छैन होइन। योभन्दा अगाडि चाहिँ साह्रै समस्यामा यहाँदेखि हाम्रो चाहिँ यो माझियाको सिमाना अनि यता पाटदोल गाविसको सिमाना जानुपर्ने, 2-2.5 घन्टाको चाहिँ पैदल दूरी जानुपर्ने, अनि कहिलेकाहीँ उतै बास बस्नुपर्ने, कहिलेकाहीँ त्यो गएको मान्छेलाई लिन फेरि अर्को मान्छेले जानुपर्ने यताबाट, त्यो मान्छे अब त्यो टाढाको बाटो हुँदाखेरि यो जङ्गलको बाटो यताउति आइमाईहरूलाई साह्रै समस्या। अब यहाँको प्रायः लोग्नेहरू चाहिँ विदेशतिर जानुपर्ने, इन्डियातिर चाहिँ अब इन्डिया ज्याला मजदुरी गरेर गर्नुपर्ने, महिलाहरू घरतिर महिला मात्र हुने, अनि केटाकेटी कहिले स्कुल केटाकेटीहरूलाई स्कुल छोडाएर त्यहाँ घट्ट पठाउनु पर्ने, कहिले आमाहरू उता जानुहुन्छ, बच्चाहरू भोकै स्कुल जानुपर्ने, त्यो समस्या थियो। त्यो समस्यालाई अहिले एकदमै यो हाम्रो 5-6 महिनाको पिरियडमा चाहिँ एकदमै सहज वातावरणमा समाधान भएको हुनाले चाहिँ उहाँहरू एकदमै खुसी छन्। अझै अब यहाँ चाहिँ उहाँहरूको माग के छ भने चाहिँ यता अब अलिक पानीको समस्या हुन्छ, एउटा पानी बनाइ सहज भइदियो हुन्थ्यो र अनि अब बजारमा तेल महँगो भएको नै हामीसँग लोकल मेटेरियलहरू छ, जस्तो ओखर भयो, चुली भयो, यी चाहिँ र तोरी भयो, यिनीहरू पेलाउनुको लागि चाहिँ एउटा तेलमा चाहिँ सहयोग गरिदिए, यसै कोही दाताहरूले चाहिँ सहयोग गरिदिए, नेपाल सरकार अन्य एनजिओ आइएनजिओहरूले सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको माग रहेको छ।
गरिब, विपन्न तथा जोखिममा रहेका घर परिवारहरूका लागि सञ्चालन गरिएको यो आयोजना तेस्रो चरणसम्म सफल रूपमा आइपुगेको छ। यो आयोजनाबाट धेरैको आर्थिक पाटो बलियो भएको छ भने धेरैजनाले गाउँमै रोजगारी पाएका छन्।
हामीले विगतका दुईटा वर्षमा गरेका आयोजनाका क्रियाकलापहरूलाई हेर्दाखेरि उनीहरूको प्रभाव राम्रो देखिएको अवस्थाहरू छ, जुन यसले 8वटा सम्भागमा काम गर्दै आइरहेको छ। पशुपालन, कृषि, गैर कृषि, गैर काष्ठ वन पैदावार, साना भौतिक पूर्वाधार, लघु कर्जा, बजार विकास र सञ्जाल र क्षमता विकास, यी सम्भागहरूमा हेर्दाखेरि मान्छेको चेतनाको स्तरमा विकास भएको र व्यावसायिक रूपमा आफ्नो व्यवसायलाई निरन्तरता देखिएको अवस्थाहरू छ। र यस आयोजनाले विभिन्न भौतिक पूर्वाधारको माध्यमबाट गरिबी न्यूनीकरणमा सहयोग पुर्याएको अवस्था छ भने तरकारी खेती गरी कुपोषित बालबालिकाहरूलाई पोषणयुक्त बनाउन सफल भएको देखिन्छ र विभिन्न कार्यक्रमहरू प्याकेजको रूपमा सञ्चालन गर्दै आइरहेको पनि छ। जस्तो नमुना कृषि बाली पाठशाला, जुन एउटा खुला आकाशमुनिको विद्यालय हो, यसले एउटा कृषकहरूलाई कृषि पेसाबाट कृषिमा जुन गर्दै आइरहेको खाद्यान्न बाली छ, परम्परागत खाद्यान्न बालीलाई विस्तारित गरी तरकारी खेती उत्पादन गरी आफ्नो जीविकोपार्जनमा सुधार एवं विभिन्न कुपोषणबाट मुक्त हुनको लागि सपोर्ट पुर्याएको छ। उपाप आयोजनाको मुख्य लक्ष्य उद्देश्य नै के हो भने 20% सम्पत्तिमा वृद्धि, रोजगारीको अवसरको सिर्जना र 80% बालबालिकाहरूलाई कुपोषणबाट मुक्त गराउने उद्देश्यहरू भएको हुनाले बझाङ जिल्लामा यो आयोजनाले ती उद्देश्यहरू पुरा गर्न सफल भएको छ।
विगत एक दशकदेखि पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपाप इफाडको ऋण सहयोगमा सञ्चालित आयोजना हो। यसले गरिबी न्यूनीकरणसँग प्रत्यक्ष कार्यक्रमहरू गर्दछ। विशेष त पूर्वाधार, सामुदायिक पूर्वाधार कार्यक्रमहरू, आय आर्जनका कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू, वनका कार्यक्रम, वनमा पनि कबुलियती वन, पशुका कार्यक्रमहरू लगायतका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दछ। कार्यक्षेत्रको हिसाबमा यसले 23 गाविसमा यो कार्यक्रम सञ्चालित रहेको छ र प्राविधिकहरू र सामुदायिक परिचालक मार्फत जनताहरूसँग प्रत्यक्ष सरोकार राखेर सहभागितात्मक तरिकाले उपापले आफ्ना गतिविधिहरू सञ्चालन गर्छ। वास्तविक गरिबको पहिचान गर्ने सन्दर्भमा बझाङ जिल्लामा पनि वेलबिङ ऱ्याङ्किङ गर्दै जो सामाजिक रूपमा र आर्थिक रूपमा गरिबी रहेका छन् तिनीहरूलाई नै फोकस गरेर उपापले कार्यक्रम सञ्चालन गरिरहेको छ। यस अर्थमा उपापले लक्षित वर्गसम्म कार्यक्रमहरू सञ्चालन गर्न पुगेको छ भन्ने मलाई लाग्दछ। यो जनताको सहभागितात्मकमा क्रियाकलाप भइरहेका यी आय आर्जनका कार्यक्रमहरू, पूर्वाधार कार्यक्रमहरूलाई हामीले जिल्ला विकास समितिले आफ्नै स्रोत साधनबाट पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन प्रयास गर्नेछ। साथै जिल्ला विकास समितिमा सरोकार राख्ने सरकारी निकाय, गैर सरकारी निकाय, अन्तर्राष्ट्रिय गैर सरकारी निकायलाई नै यस्ता क्रियाकलापहरूमा कार्यक्रम गर्न सदैव जिल्ला विकास समितिले लबी गर्दछ र यस अर्थमा यी कार्यक्रमहरू पछाडिका दिनहरूमा पनि निरन्तर लागिरहन्छन् भन्ने कुरामा मैले विश्वास लिएको छु।
भौगोलिक विकटताले कहिल्यै पनि विकासलाई रोक्न सक्दैन। बस्तीहरू जति विकट भए पनि अवसर दिने हो भने मानिसहरू जस्तोसुकै विकटतासँग पनि जुझ्न सक्छन् भन्ने गतिलो उदाहरण हो यो आयोजना। यो आयोजनाले यस्ता बस्तीहरूमा सम्भावनाको ढोका खोलिदिएको छ। अब जरुरी छ यी सफल र उदाहरणीय पदचिन्हहरूलाई पछ्याउँदै अगाडि बढ्न।